नन्दाय नमः, पाद्यं समर्पयामि नन्दाय नमः, अर्घ्यं समर्पयामि नन्दाय नमः, आचमनं समर्पयामि।
रामबहादुरको बुढीले चाहिँ मुखै नधोइकन रोटी हालिछिन्।
फेरि नन्दाय नमः, सुनन्दाय नमः, टीका आउनु तलतिर मात्रै गरेर अलिकति भनिहाल्यो क्या। सुनन्दाय नमः। होइन, त्यो त त्यो अक्षता राखेर हेर्नुहोस् है।
गरिदिनु।
यो बलं नमः, ओ जय नमः, विजय नमः,
मुखै नधोइ त के गर्नु त?
थाहा भएन
सुशीतलाय नमः। अनि नमस्कार गरेर तत्त्व यसरी प्रतिमा सत्यनारायण भगवान यहाँ आएर बस्यो। रमेश ओम भरा यसो सुन्नु, ओम भरा हेरि क्रु रमेश सत्यनारायण नमः। सत्यनारायण भगवान यहाँ आएर बसिदिनुहोस्, हाम्रा मनका इच्छा पुरा गरिदिनुहोस् भनेर तपाईँले जुन गरेछ। अब तुलसीको पात, एउटा तुलसीको पात पनि ल्याएर राखिदिने। फेदको पातले सत्यनारायण, म सत्यनारायण पूजा गर्छु भने अक्षता पातले पूजा गरिदिने। सहस्राणि सरस्वती पुर्या ओ सहस्रा पुरुष सहस्राङ्ग सर्व सर्वाय सर्वज्ञ पुरुष रमा भगवान रमासहित श्री सत्यनारायण या गच्छ या त्यो या गच्छ या तिष्ठ यावत् पूजा गर्दै सुप्रसन्न वरदो भव। हे रमासहित सत्यनारायण भगवान, हामीलाई वर दिनुहोस्, यहाँ आएर बसिदिनु, खुसी हुने परमेश्वरी। अक्षताले अक्षताले पूजा गरेर नमस्कार गरौँ क्या।
पूजा गर्ने त।
या गच्छ या तिष्ठ यावत् पूजा गर्दै सुप्रसन्न वरदो भव। तलतिर कपडा देखाइदिनुहोस्, यसरी छोइदिनुहोस्। चन्दन सीता पाती रमा सत्यनारायण जो आफूले जानेका मन्त्र ध्यान गरेर त्यो जाने आसनमा यसो नमस्कार ध्याएत, त्यता फेरि प्रार्थना ध्याएत सत्य कुरा तीर्थ कुरा तर रसमित लोकनाथ तुलो कसम कस्तो भाषा हरिमा सुलोचन चतुर्भुज शङ्ख चक्र गदा किरीट कुण्डलिनी वनमाला भनेर छोइदिने। वनमाला चाहिन्छ अनि बाहिर नहुँदा मात्रै हो।
वनमाला है।
वनमाला विश्वतम
देखेकै हुँदो रहेछ है।
विराजको गोविन्द गोकुल त्यो अपुङ्गो अलिकति राखिदिने। हो, त्यहाँ राखिदिनु तुलसी पात। मान्छे तुलसी रोप्दैन घर, तुलसी पात चाहिन्छ, अर्काहरू माग्नु हुन्छ। त्यो छुवाइदिनुहोस्, त्यो अपुङ्गो बटुकै छुवाइदिनु माथि लगाएर। त्यहाँ राख्नुहोस्। गोकुलनन्द ब्रह्मविद्या भनिहाल्छु। ध्यानं समर्पयामि रमासहित सत्यनारायण नमः भनेर नमस्कार गरिदिने। यसरी प्रार्थना गरिदिने। आसनम कुशको टुक्रा राखिदिने। अनि फेरि बेलै सुद्धा थालीबाट आसनम समर्पयामि। सबर घुँडाभन्दा बाहिर राखेर अगाडिपट्टि लान्छ त्यो थाली कि पछाडि सर्नुहोस् कि अगाडि
घुँडाभन्दा बाहिर नराख्ने, घुँडा अगाडि।
आसनं समर्पयामि, पाद्यं समर्पयामि, आसनं समर्पयामि, पाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, आचमनं समर्पयामि, पञ्चामृत समर्पयामि, मधुपर्क समर्पयामि, जल समर्पयामि। राखेर यसरी आवाहन गर्ने, पानीले आवाहन गर्ने। अलिकति चिनी, सक्खर छ?
सक्खर थियो।
त्यो चिनी हाल्नु त। यो चिनी।
कहाँ छ चिनी?
म दिइरहेको छु।
ए।
अलिकति चिनी राख्नु। चिनी। चिनी राख्नु। नमस्कार गर्ने। मधुपर्क दधिराम कपिला सुगन्धि स्वधा मधुसौर्य मधुपर्क गृहामि नमस्कार। पञ्चामृत तत्त्व दुग्धेन पाय पृथिवी असर्पसमेत नमो नमः। आप यसो ध्यान। आप अस्मत घृतेन पुनन्तुमा नमस्कार गर्ने। मधु विभिन्न प्रकार फुलपाती राखिदिने, शुद्ध जल राखिदिने। घृतेन अलिकति घिउ राखिदिने। घृतं मे छेमे घृतं म्या सुधा, घृतं मे सुधा, ते घृतं मे सुधा भनेर घिउले नुहाइदिने। अलिकति घिउ राखिदिने।
एक कुरो घिउ।
आज घुमाइ घुमाइ सुनमौरी।
समाउँदै थुन्दै गरिराखेको सन्तोष।
हो?
बाहिर ल्याएको आएका हुन्?
के काम त्यही एउटा दुइटा समात्छ, ल थुन्छ, फेरि
यसरी प्रार्थना गर्ने। घृतं छेर्मे घृतं मे सुधा
अनुपम
यसो देखाइदिने। मधु व्याघ्र मधु माता सन्तुष्ट मधु पात्र जग ओम मधु, ओम मधु, ओम मधु, ओम मधु भनेर राखिदिए। वनस्पत्या यस धार्मे तिष्ठि शान्ति पितामह। अलिकति दही राखिदिने।
दही त्यही छङ्दिने क्या?
त्यहाँ छ,
त्यहाँ देख्नु होला।
राखिदिने। नमस्कार गर्ने। सुकावे सुकहराबि सुदुकम आप अस्मात जकारा आप रसयुक्त सूर्य तन्त समाहित आप रश्मि रस रसस्तो वे गृहाण मे गृहात्यो नम गृहात्यो नम। यसो वस्त्र भनेर त्यो देखाइदिने। वस्त्र तस्मै तस्मै भित्र मे पशु चक्रे बाह्य ग्रामी पीताम्बर पहेँलो वस्त्र भने यसो यता देखाइदिने।
छुनी।
कलशमा छ, त्यो कलशमा देखाइदिने।
त्यहीँ छ, कलशमै छ।
पहेँलो वस्त्र समर्पयामि। गाई पीताम्बर सर्वका सबै काम सिद्ध होस् भनिदिने। चुरा धागा टिका उचालेर माथि राखिदिने।
त्यो माथि ठ्याक्क पैसा राख्ने, एउटा पैसा राख्ने,
ठ्याक्क राख्थेँ। पैसा उ त्यहीँ पछाडि कता थियो,
पैसा राखिदिने। जोडी वस्त्र भने तल भुइँमा जोडी वस्त्र मुनिको देखाइदिने, हातले छोइदिने। जोडी वस्त्र भने त्यो राखिन्छ, जोडी वस्त्र समर्पयामि। अथ वस्त्र एकदम तस्मै पशुभ्य चक्रे वायव्य नारायण ग्रामा च पिता देव सर्वकाम सबै काम सिद्धार्थ मैन भक्ता गृहसुरस्वतम वस्त्र समर्पयामि। अनि जल चढाइदिने, जल चढाइ पवित्र जनै सुपारी राखिसकेको छ, यो जनै राखिदिने, जनै राखिदिने यज्ञ पवित्र
ए सुपारी।
राखिदिने। यज्ञ पवित्र तस्माथि ऋचम समाजिग्री सज्जिग्री नम जायत दामोदर यसरी रमस दामोदर राई दामोदर नमस्तु त्राइमा त्राइमा भागसागर ब्रह्मसूत्र सुधर्मी गृह परमेश्वरी यज्ञपत्र समर्पयामि भनेर नमस्कार गरिदिने। किरीटकुण्ड यसो देखाइ किरीटकुण्डलादि पञ्चायत कौस्तुभ वनमाला छ भूषण, हातले वनमाला भूषण भाजसको आभूषण गरगना भनेर यसो छोइदिने। प्रत्येक गरगना अलिकति सिन्दुर चढाइदिने, सिन्दुरम समर्पयामि।
त्यतै छ,
त्यति कता छ?
सिन्दुर त छ नि यहाँ त,
त्यहीँनिर थियो त, प्लास्टिकमा छैन, उहाँ प्लास्टिकमा थियो, उता उता त्यहाँ उता उता
यतै छ।
यो होइन।
यहाँ रहेछ त।
यहाँ चढाइदिने
ए
ए उहाँ रहेछ त्यही।
अलिकति चढाइदिने थोरै। सिन्दुर समर्पयामि, चन्दनम समर्पयामि, चन्दन हजुर। किरीटकुण्डादि विभूषण गन्धम ओम तर्पयामि देवयामि तस्मै श्रीखण्ड चन्दनमा यसो हातले देखाए खण्ड चन्दन दिव्य गन्ध्या सुमनामा विलय भन सुरेश पितार्थ प्रतिक्रिया त गन्ध समर्पयामि।
त्यत्रो टुक्रो थियो चन्दन, रातो चन्दन ल्याइएन काठमाडौँबाट।
श्रीखण्ड चन्दनमा यसो चढाइदिने, जलले यसरी आह्वान गरिदिने, अलिकति जौ राखिदिने। धन्यराजी सममङ्गला विष्णुवृत्तिकरम मया तमस्मे त पर्दैन ममस्तु विकल फलम एव तिलानी भनेर नमस्कार।
जो कहाँ
जौ अर्कै राखिदिने, पुष्प फुलपाती राखिदिने। श्री सत्य लक्ष्मी योरादि व्यातरम व्यातरम मम सर्वलोक इमानी यसो इमानी पुष्पाणि मनोहराणि सुरसुरा दुर्लभानि कल्पजानि सुदानि सुखम पुष्पाणि सुखानि नित्यमे नाना विधा पुष्प समर्पयामि भनेर विभिन्न प्रकार फुलपाती राखेर नमस्कार गरिदिने। रमा सहित श्री सत्यनारायण भगवान यहाँ आएर बसिदिनु भने विभिन्न प्रकारका फुल चढाउनु। अनि अथवा तुलसी पत्र राखेको छ, हातले देखाउने यहाँ तुलसी पत्र माला आदि चम्का आदि वाग्दानी भई प्रभु तुलसी दल मिश्रम पुष्प प्रतिक्रियातम अथवा माला भनेर फुलपाती राखिदिने। माला अघि आइसकेको छ, आइसकेको छ, यता चढाइसक्यौँ माला त प्रतिक्रियातम अथवा माला यथाभक्त दिव्य सुगन्धि पुष्प संयुक्त मालिग्राममा देवी चाहिँ दत्त हि भक्तिम महालक्ष्मी भनेर फेरि सिन्दुर चढाइदिने, सिन्दुर सौभाग्य चुरा यसो देखाइदिने,
त्यहीँ छ हौ, त्यही उसमा छ त हौ,
त्यो चढाएर यसो देखाइदिने, गरगना भनेर देखाइदिने।
दुनामा।
भक्तिदम गरगना सौभाग्य सिँगार तत लक्ष्मी नमस्कार गर्ने। जयप्रथम सिन्दुरगार्ती सिँगार भूषणम निवेदन।